नमस्कार, सिलगढीदेखि मेल्लेख सायल डोटीसम्मको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सहयात्री रमेश रोकाया, भरत खड्का। भिडियो सम्पादन भरत खड्का। उदाउँदै गरेको सूर्यको किरणसँगै गरिएका जीवनका सुनौला यात्राहरू सजिलैसँग गन्तव्यमा पुग्ने गर्दछन्।
हे उदयकी बेला कुइडीका तर छिरी उदयकी बेला भागिनीका खेला कोही सुकारी कोही दुखारी भागिनीका खेला
मेल्लेख डोटीको यात्राको क्रममा जाँदै गर्दा बाटोमा देखिएको यो सुन्दर दृश्य कलेना गाउँको धान खेतबारी हो।
भागिनीका खेला कोही सुकारी कोही
राताम्य हुने गरेर पाकेको यो जङ्गली वनस्पति घङ्गारो हो। यसको स्थानीय नाम पनि घङ्गारो हो।
भागिनीका खेला।
दृश्यमा देखिएको यो सुन्दर पुल भोगरे खोलामाथि रहेको झोलङ्गे पुल हो। यो भोगरे खोलाको सेरोफेरोमा नै रहेको सुन्दर जङ्गल हो।
हे मालिका जनता लामो लास्कर प्यारुको मालिका जनता दुखीका खन्ता गासा गास ढुङ्गा लाग्दा
यो बर्खे खोलाको सुन्दर दुध झरना हो।
दुखीका
यो निकै सुन्दर रहेको छ।
दुखीका खन्ता गासा गास
यसको मुनिपट्टि अझ निकै ठुलो झरना रहेको छ। सिमसिम पानी परिराखेको अवस्थामा बाटो चिप्लो भएकाले यो खोलाको मुनिपट्टि रहेको ठुलो झरनालाई यो भिडियोमा समेट्न सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। अर्को पटक बर्खे खोलाको ठुलो दुधे झरनालाई नयाँ भिडियोमा समेट्ने प्रयास गर्नेछु।
गाउँका मुखियाको कर्म दुखियाको हुँदैन
यो बर्खे खोलाको पानी गोलादेउला लेकको तल्लो भेगबाट बग्ने गर्दछ। यो बर्खे खोलामाथि रहेको सुन्दर पुलको दृश्य हो।
दुखियाको हुँदैन
विभिन्न पाखा पखेराहरू छिचोल्दै उकाली ओह्राली गर्दै हामी अगाडि बढिरह्यौँ। वारीपट्टिबाट देखिएको यो सुन्दर झरना बर्खे खोलाको दुधे झरना हो।
च्याका जसो कर्म दुखियाको।
दृश्यमा देखिएको यो सुन्दर खेतबारी स्वाडा गाउँको हो।
जाली।
यो स्वाडाको गाउँ हो जुन निकै रमाइलो र सुन्दर रहेको छ। यो मेल्लेक बजार सायल डोटीको क्षेत्र हो। मेल्लेकबाट 1-2 घन्टाको गाडीको यात्राद्वारा सायल गाउँपालिका पुग्न सकिन्छ। वसन्त ऋतुमा फुल्ने लालीगुराँस बर्खायाममा पनि भेट्दा यो सुन्दर दृश्यलाई भिडियोमा कैद नगरी बस्न यो मनले मान्दै मानेन। दोस्रो दिन बिहान मेल्लेकबाट तामागिरी मालिकालाई निहाल्दा बादलको सेतो घुम्टोले डाँडालाई ढाकिरहेको थियो। यो मेल्लेक लगायत आसपासको क्षेत्रको बिहानी पखको सुन्दर दृश्य हो। बेलुकी पख मेल्लेकबाट देखिएको यो सुन्दर दृश्य तामागिरी मालिकाको हो। तामागिरी मालिकाबाट साइपाल हिमालको सुन्दर दृश्यलाई सजिलै अवलोकन गर्न सकिन्छ। मेल्लेकको अग्लो डाँडाबाट दृश्यावलोकन गर्दा देखिएका यी सुन्दर क्षेत्रहरू मेल्लेक लगायत आसपासका रहेका छन्। माथिपट्टि देखिएको अग्लो सुन्दर डाँडा गोलादेउला लेकको हो। यो डाँडाको बीच भागमा एउटा सुन्दर मन्दिर रहेको छ र मन्दिरको तलपट्टि भैँसी खर्कहरू पनि रहेका छन्। डाँडाहरूको मुनिपट्टि खोजमा देखिएको सुन्दर दृश्य साइली गाडको हो। साइली गाडबाट अग्लो देखिएको सुन्दर डाँडा तामागिरी मालिकाको रहेको छ। तेस्रो दिन बिहान 7 बजे खाजा नास्ता खाइसकेपछि आदरणीय सर रमेश रोकाएको घरबाट बिहान 8 बजेतिर हामी मेल्लेकबाट सिलगढीतर्फ फर्कियौँ। यो भिडियोलाई हेरेर तपाईहरूले धेरै माया र साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथै सुन्दर प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।